क्रुसमा झुन्डिएको बेलामा उहाँलाई त्यहाँनिर भनेको छ। अनि येशूले भन्नुभयो, "हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।" अनि तिनीहरूले उहाँको वस्त्र भाग भाग गरेर चिट्टा हाले। यो पहिलो वर्ड थियो कि आज भन्दै गर्दाखेरि, क्रुसमा झुन्डिँदै गर्दाखेरि त्यो सिपाहीहरूलाई, त्यो रोमी शासकहरूलाई हेर्दै गर्दाखेरि, सदुकी फरिसीहरूलाई देखेर उहाँले पितासँग प्रार्थना गर्नुभयो, "हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन।" है, किन प्रभुले भन्नुभयो? किनभनेदेखिलाई त्यो घटना चाहिँ परमेश्वरको योजनामा थियो। मैले अघि भन्दै थिएँ नि, आज यता मानिसहरूले चाहिँ के सोचिरहेको छ, हामीले येशू ख्रीष्टलाई क्रुसमा टाँग्यौँ, रमाइरहेको छ उनीहरू। ओ, हामीले कहिलेदेखि हामीले खोजेको थियौँ, हामीले यसलाई पक्रिनको लागि कहिलेदेखि हामीले खोजेको, हाम्रो प्लान हाम्रो सक्सेस भयो भने उनीहरू चाहिँ एकदमै जोसको साथमा उनीहरू खुसी भइरहेको छ। अब यसलाई क्रुसमा टाङ्नै पर्छ, यिनीहरू क्रुसमा टाङ्नै पर्छ, किनभने यसले हामीलाई के गरेको छ, हामीलाई यसले सताएको छ भनेर चाहिँ उनीहरूले भनिरहेको छ। तर प्रभुले भन्नुहुँदैछ कि यहाँनिर, पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ केही थाहा थिएन। आमेन। हालेलुया। यता यिनीहरूले के गर्छ, त्यो क्रुसमा टाङ्दै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ एउटा प्रयोग मात्रै भइरहेको छ, तर उनीहरूले परमेश्वरको योजनालाई उनीहरूले एक्चुअली पुरा गरिरहेको छ भन्ने कुरो चाहिँ थाहा थिएन। उनीहरूले बदला फेरिरहेको छ, उनीहरू आफ्नो प्लानमा सक्सेस भयो भने उनीहरू खुसी भइरहेको छ, तर यिनीहरूलाई थाहा थिएन कि यो सबै कुरो चाहिँ आज तिनीहरूको प्लान थिएन, तिनीहरूको योजना थिएन, तिनीहरू सफल भइरहेको थिएन, तर परमेश्वर उहाँको आफ्नो प्लानमा विजय हुनुहुन्थ्यो। आमेन। हालेलुया। हालेलुया। त्यस कारणले गर्दा प्रभुले भन्नुभयो कि यिनीहरूले के गर्दैछ थाहा छैन, यिनीहरूले जे गर्दैछ यिनीहरू थाहा छैन, यिनीहरू त्यसै उनीहरू भइरहेको छ, यिनीहरूले जे काम गरिरहेको छ यिनीहरूलाई थाहा छैन। यसकारण यिनीहरूलाई क्षमा गरिदिनुहोस् है पिता, किनभने यिनीहरू समझ बिनाको मानिसहरू हो, यिनीहरू बुद्धि नभएको मानिसहरू हो, यिनीहरूले आफ्नो दिमाग मात्रै लगाइरहेको छ। तर जुन सृष्टिकर्ताले, जुन परमेश्वरले के योजना बनाउनु भएको छ, त्यो योजना यिनीहरूको दिमागमा छैन। त्यो प्रकाश तपाईँले यिनीहरूलाई दिनुभएको छैन। त्यो बुझ्ने समझ शक्ति, त्यो अनन्तताको कुरा यिनीहरूले बुझ्न सकेको छैन। धर्मशास्त्र यिनीहरूले पढेको छैन। धर्मशास्त्रमा के लेखेको छ मानिसको विषयमा, यिनीहरूको विषयमा के लेखेको छ, यिनीहरू अन्जान छ, यिनीहरू थाहा छैन, यिनीहरू बुद्धु छ। त्यस कारणले गर्दा यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आमेन। हालेलुया। किनकि त्यो योजना चाहिँ के छ? परमेश्वरको योजनामा छ। लुका 23:43। दोस्रो, उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। क्रुसमा जाँदै गर्दा उहाँले भन्नुभयो, त्यो चाहिँ के छ? दुईटा डाकुहरू मध्येमा एउटा डाकुलाई चाहिँ उहाँले भन्यो, एउटाले भनेको छ कि तिमी आफै परमेश्वरको छोरा हो भनेदेखिलाई, पुत्र हो भनेदेखिलाई, परमेश्वर हो भनेदेखिलाई तिमी आफूलाई बचाऊ अनि हामीलाई पनि बचाऊ। अनि अर्कोले भन्छ, तैँले कस्तो कुरा गरेको? हामी त हामीले कर्म गऱ्यौँ र हामीले कर्मको दण्ड हामीले पाउँदैछौँ, तर उहाँले त केही पनि गल्ती गर्नुभएको छैन, उहाँ निर्दोष हुनुहुन्छ र पनि उहाँलाई क्रुसमा टाँगिरहेको छ, हामीले भोग्नुपर्ने दण्ड उहाँले भोगिरहेको छ। तैँले कस्तो मूर्ख कुरा गरेको? अनि त्यति बेला उहाँले भन्छ कि उसले भन्छ, एउटा चोरले भन्छ कि तपाईँ जब स्वर्गमा हुनुहुन्छ हे गुरु रब्बी, मलाई पनि सम्झना गर्नुहोस् है। उहाँले भनेको छ, तपाईँ जब स्वर्गमा हुनुहुन्छ नि, त्यति बेला मलाई पनि सम्झना गर्नुहोस्। उसले के गरेको छ? उसलाई थाहा थियो येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा। आमेन। अनि जब उसले त्यो भन्छ, त्यति बेला उसले भनेको छ, तिमी किन त्यति कुरा गर्छौ? आजै तिमी मसँग स्वर्गमा हुनेछौ। आमेन। आमेन। हालेलुया। यो स्टेटमेन्टले के देखाउँछ भने नि, आज मान्छेको जीवनमा जब येशू ख्रीष्टलाई हामीले आफ्नो हृदयले मुक्तिदाता, उद्धारकर्ता भनेर जुन दिन विश्वास गर्छौँ नि, जुन दिन हृदयले जब हामीले कन्फेस गर्छौँ नि, त्यो दिनै मान्छेको उद्धार हुन्छ। आमेन। हालेलुया। त्यो दिनै उद्धार हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो आज के अरे क्रिस्चियनिटी चाहिँ हाम्रो चाहिँ के अरे धर्ममा होइन, क्रिस्चियनिटी चाहिँ आज हाम्रो परमेश्वरसँगको विश्वासको सम्बन्ध हो। त्यस कारण हिब्रू 11:6 भन्छ, परमेश्वरमाथि विश्वास गर्नेहरूले चाहिँ उहाँलाई हुनुहुन्छ भने विश्वास गर्नुपर्छ। विश्वास बिना चाहिँ उहाँलाई कहिले पनि खुसी पार्न सक्दैन। तपाईँ हामी क्रिस्चियन हुन्छौँ, हामी क्रिस्चियन भन्छौँ, चर्च अहिले हामी, तर हाम्रो चाहिँ हाम्रो धर्ममा आधारित हामी छैनौँ, हामी फेथमा आधारित छौँ। आमेन। हामी विश्वासमा आधारित जुन क्रिस्चियन चल्छ, त्यो विश्वास आधारित जुन क्रिस्चियन जिउँछ, त्यो चाहिँ साँचो क्रिस्चियन हो, धर्म आधारित होइन।
किनभनेदेखि बाइबल भन्छ, जुन यो मान्छेले मजाको स्टेटमेन्ट दिनुभएको छ उहाँको लागि, तिमी चाहिँ आजै मसँग हुनेछौ। त्यो चोर थियो, त्यो डाकु थियो, त्यसको साथी दुईजना थियो, तर उसलाई भन्दै गर्दाखेरि त्यहाँनिर के भनेको छ भन्दाखेरि, आज तपाईँ जब स्वर्गमा हुनुहुन्छ, तपाईँ त निर्दोष हुनुहुन्छ, त्यो दिन मलाई पनि सम्झिनुहोस् है भन्दा त्यति मात्रै उहाँले भनेको थियो। त्यति बेला प्रभुले के भन्नुभयो? तिमी आजै मसँग स्वर्गमा हुनेछौ। आमेन। यूहन्ना 19:26। तब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिक उभिरहेको देख्नुभयो। तब उहाँले आफ्नो आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। मरियम, जसले उहाँले आज प्रभुलाई जन्म दिनुभयो, अनि उहाँ आमा कस्तो हुन्छ होला है? आफ्नो आँखाको अगाडि आफूलाई जन्म दिएको आमा, आफ्नो जन्म दिएको छोरा, होइन? तपाईँको छोरा नानी अलिकति ढुङ्गा लड्यो भने त कति चाहिँ आमाहरूलाई दुःख लाग्छ, होइन? नानीहरूको लागि आमाहरू झगडा पर्दै गरेको हुन्छ। नानीले केही भनिदिँदा गर्दाखेरि कति आमाहरूलाई रिस उठ्छ, मन दुख्छ। तर मरियमको त नि उसको छोरा अगाडि, उसको आँखाको अगाडि के भइरहेको छ? कोर्रा लगाएर लछप्रै बनाइरहेको छ, टाँगिरहेको छ क्रुसमा, होइन? त्यो समयमा कस्तो अवस्था भइरहेको बेलामा पनि आज मरियम मुख बन्द गरेर रुनु पनि सक्ने अवस्थामा छैन, किनभने मरियमलाई पनि यो विषयमा उसलाई थाहा थियो। मरियमलाई पनि अघिबाट नै स्वर्गदूतले अघिबाट नै यसको कुरा उसले के छ इन्फर्म गरिसकेको थियो, जानकारी दिइसकेको थियो। यो घटना चाहिँ कस्तो हुन्छ, तिम्रो छोरा जन्मिँदैछ, तर तिम्रो छोरा जन्मिँदै गर्दाखेरि चाहिँ तिम्रो पेटमा जन्मिने बालक चाहिँ संसारको राजा होइन, संसारको राज्य गर्नको लागि होइन, ऊ संसारमा चाहिँ मर्नको लागि, मानिसको लागि चाहिँ ऊ मानिसको पापको लागि चाहिँ ऊ मर्न पर्छ। यसकारण उसको नाम चाहिँ के राख्नु? इम्मानुएल राखिनेछ भनेर अघिबाट नै जानकारी दिइसकेको थियो। अनि त्यो कुरो मरियमलाई थाहा थियो। अनि ऊ रुन पनि सकेका छैन, गुहार माग्न पनि सकेका छैन, उसले केही भन्न पनि सकेको छैन। त्यो आमाको हृदय कस्तो भइरहेको थियो होला, जुन कुरो चाहिँ आज उसले कसैलाई पनि आज बताउन, एक्सप्लेन गर्न सकिरहेको छैन। ऊ मुख बन्द गरेर आज ऊ आँसुहरू पनि सकिसकेको अवस्थामा बसिरहेको बेलामा उसले के भन्छ, हेर्नुहोस् नारी, तपाईँको छोरा, होइन? अनि भन्नुहुन्छ, त्यो अर्को वर्ड थियो, होइन? यहीँ भनेको छ मत्ती 27:46, 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, एलोइ एलोइ लामा सबक्थनी, अर्थात् हे मेरो परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? हेर्नुहोस् है, हे मेरा परमेश्वर, एलोइ एलोइ लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो अर्को भयो है। अनि यूहन्ना 19:28, त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा भयो होस् भनेर भन्नुभयो, मलाई तिर्खा लाग्यो। तब तिनीहरूले के गरेछ त्यति बेला येशूलाई स्पन्जमा सिर्काहरू लगाएर उहाँलाई खिलाउनु दिएको छ, तर उहाँले पिउनु भएन, त्यहाँनिर तिर्खा लाग्यो भनेको छ। लुका 19:30, यूहन्ना 19:30, तब येशूले सिर्का लिनुभयो र उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो प्राण त्याग, आत्मा त्याग्नुभयो, त्यागिदिनुभयो। लुका 23:46, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। आमेन, हालेलुया। यो सातवटा वर्ड चाहिँ आज मैले क्रुसमा आज विशेष गरेर भन्नुभएको छ, जो चाहिँ उहाँ प्राण दिनुभन्दा अगाडि, उहाँको अन्तिम उहाँले आफ्नो प्राण पिता कहाँ समर्पण गर्नुभन्दा अगाडि यो सातवटा वर्ड उहाँले क्रुसमा झुन्डेको बेलामा उहाँलाई भनेको छ। अब हामी अगाडि हेर्न।